अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सान्ठी भक्तपुरले देशका सातैवटा प्रदेशमा पाठ्यपुस्तक बिक्री वितरणको काम धमाधम सुरु गरिसकेको छ। चैत्र 16 गतेबाट हामीले बिक्री वितरणको काम सुरु गरेका छौँ। हाम्रा 7वटा प्रदेश कार्यालयहरू छन् र एउटा प्रादेशिक प्रेस नेपालगञ्जमा छ र केन्द्र गरी 9वटा ठाउँबाट हामी धमाधम बिक्री वितरण गरिरहेका छौँ। यो शैक्षिक सत्र 2083 को लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पाठ्यपुस्तक पूर्ण रूपमा छापिसकेको अवस्था छ। छपाई कार्य पूर्ण रूपमा काम सकिएर बिक्री वितरणको काम पनि आधा भइसकेको छ। 1 करोड 70 लाख पाठ्यपुस्तक हामीलाई आवश्यक रहन्छ भन्ने हाम्रो अनुमान हो। त्यसमा अहिले 50% बिक्री वितरण भइसकेको छ। आज चैत्र मसान्तको दिनमा हामीले बिक्री गर्ने हाम्रो आजसम्म सक्ने हाम्रो योजना थियो। तथापि अहिले नेपाल सरकारले शिक्षा मन्त्रालयले शैक्षिक सत्र 2083 को हामी 1 गतेबाट सुरु हुन्थ्यो भने 15 गतेबाट सुरु गर्ने पठन पाठन भन्ने जुन निर्देशन छ, भर्ना अभियान, त्यो भर्ना अभियान 15 दिन 2 हप्ता सरेको कारणले पाठ्यपुस्तक लिनको लागि विक्रेताहरू पनि बिस्तारै आउने गरेको र स्कुलले पनि त्यति ताकेता नगरिरहेको अवस्थामा बिक्री वितरणको काम धमाधम भइरहेको छ। तर भने जस्तो टार्गेट पुरा भएको छैन र यो बिस्तारै 15 गतेसम्म यो काम जारी रहन्छ र त्यसपछि पठन पाठन सुरु भइसकेपछि यो बिक्रीका कामहरू अन्त्य हुन्छ। यो वर्ष हामीलाई त्यस्तो अप्ठ्यारो त भएन, अलिकति सामान्य रूपमा अप्ठ्यारो महसुस भएको थियो कामको कसरी गर्ने भन्ने, तर पनि हाम्रो म्यानेजमेन्टले यो म्यानेज गरिएको छ। हामीले 450 जना कर्मचारीमा 200 कर्मचारी हामीले पाठ्यपुस्तक छपाईको लागि छुट्याएका थियौँ, एउटा ब्लक बनाएर छुट्टै त्यसको टार्गेट पुरा गर्नका लागि, र अर्को निर्वाचनको लागि 250 जना कर्मचारीहरू हामीले नेपाल के अरे आर्मीको अन्तरमा रहेर नेपाल आर्मीको निगरानीमा उनीहरूको घेराभित्र रहेर निर्वाचनका कामहरू गर्नका लागि 250 कर्मचारीहरू खटेका थिए र त्यो छुट्टै हामीले त्यसको सेक्सन बनाएका थियौँ। त्यसमा कुनै त्यस्तो समस्या आएन, तर पनि अलिअलि समस्या आउँछ कि भन्ने हामीलाई जुन खालको डाउट थियो त्यो कुनै पनि समस्या आएन र हामीले आउन दिएनौँ। त्यसको हामीले उचित व्यवस्थापन गरिसक्यौँ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबैभन्दा पहिला हिमाली जिल्लालाई टार्गेट गरेको छ। हामीले बिक्री वितरण गर्दाखेरि सबैभन्दा पहिला हिमाली जिल्लालाई हामीले टार्गेट गर्छौँ, त्यसपछि लाएर पहाडी जिल्लालाई, त्यसपछि तराई र सहर केन्द्रित हामी अन्तिममा सहरमा र तराईका जिल्लाहरूमा हामी अन्तिममा पाठ्यपुस्तक बिक्री वितरण गर्छौँ। त्यही अनुसार हामीले के प्रबन्ध मिलाएका छौँ भने सबै ठाउँमा पाठ्यपुस्तक अभाव नहोस् भन्नका लागि हिमाली पहाडीलाई क्षेत्रलाई हामीले पहिलो फोकस गरेको कारणले गर्दाखेरि समयमै यो वर्ष त पाठ्यपुस्तक पुगिसकेको छ हिमाली र पहाडी जिल्लाहरूमा। तराईका जिल्लाहरूमा केही बिक्री वितरण हुन बाँकी छ र नजिकै भएको र पाठ्यपुस्तक पनि प्रशस्त मात्रामा भएको कारणले विक्रेताहरू पनि बिस्तारै उठाउने र अर्डर पनि बिस्तारै तराईका जिल्लाहरूमा सहरमा आएको देखिन्छ। यसमा के हुन्छ भने पहाड र हिमाली जिल्लामा 50% विद्यार्थी हुन्छन् भने 50% विद्यार्थीहरू तराई र सहर केन्द्रित हुन्छन्। आधा आधा हुने भएकोले पहाडमा र हिमालमा किताब पाठ्यपुस्तक हाम्रो कम जान्छ भने तराई र सहरी क्षेत्रमा बढी मात्रामा जाने हुँदा यसमा हाम्रो भने जति बिक्री अझै भइसकेको छैन। तर पनि यो हामी एक हप्ता 10 दिनभित्र, अब यो वैशाखको 10 गतेभित्र सबै सहरी क्षेत्र र तराईका सबै स्कुलमा पाठ्यपुस्तक पुगिसक्छ। यसमा यस्तो हुन्छ, पाठ्यपुस्तक सरकारको नीति अनुसार पाठ्यक्रम विकास केन्द्रले त्यसको सिआरसी बनाउँछ, पिआरसी सिआरसी बनाउँछ। त्यो बनाइसकेपछि हामीलाई जनक शिक्षालाई छपाईको लागि दिन्छ। हामी सोही अनुसार छपाई गरेर किताब तयार गर्ने गरेका छौँ। तर पनि अहिले स्थानीय निकाय, स्थानीय सरकार आइसकेपछि उहाँहरूले आफ्नो मातृभाषामा केही पाठ्यपुस्तकहरू बनाउने गरेका छन्। त्यो पनि उनीहरूले छपाईका लागि केही केही नगरपालिका र गाउँपालिकाहरूले हामीलाई पनि त्यो उहाँहरूले छापेको मातृभाषाको पाठ्यपुस्तक हामी कहाँ पनि आएर हामीले छापेका छौँ भने अब भोट भाषाको पनि छुट्टै हुन्छ। मुसलमानहरूको लागि पनि जस्तो उनीहरूले पनि छुट्टै आफ्नो पाठ्यक्रमका लागि हामीलाई अघिल्लोचोटि यहाँ छपाईको अर्डर पनि गरेका छन्। त्यसै गरी रम्जा भन्छ त्यसलाई, होइन। अब त्यसै गरी अरू अरू पनि थारू भाषा भयो, अरू भाषा भयो, नेवार भाषाका पनि उनीहरूले आफ्नो स्थानीय सरकारले गर्ने पाठ्यक्रम बनाएर उनीहरूले आफ्नो स्थानीय लेभलको पाठ्यक्रम तयार गरी हामीलाई छाप्न दिने गर्नुहुन्छ र त्यही अनुसार हामीले छापेर पनि दिने गरेका छौँ। अहिले हाम्रो कर्णालीका सबै ठाउँमा पाठ्यपुस्तक पुगिसकेको अवस्था छ। सुदूरपश्चिमका पनि पहाडी जिल्ला बाजुरा, बझाङ, दार्चुलामा पाठ्यपुस्तक पुगिसकेको अवस्था छ। कर्णालीका हुम्ला, डोल्पा, मुगु जस्ता जिल्लाहरूमा पनि पाठ्यपुस्तक पुगिसकेको अवस्था छ। यो गत वर्षमा जसरी पाठ्यपुस्तक पुगेन भनेको एउटा खालको भाष्य निर्माण गरेको जस्तो लाग्छ। पाठ्यपुस्तक नपुगेको अवस्था होइन, पाठ्यपुस्तक पुगेको छ, समयमा नपुगेको होइन, तर अब त्यहाँ केही न केही प्राविधिक समस्याहरू छन्। ती विक्रेताहरूले समयमा पाठ्यपुस्तक उठाउनु पर्यो, त्यसपछि पालिकाले समयमा बजेट स्कुललाई दिनुपर्छ, त्यहाँ विनियोजन समयमा गरेको हुँदैन। यी प्राविधिक समस्याका कारणले ढिलासुस्ती हुन गएको होला। तर जनक शिक्षाले आफ्नो ठाउँमा पाठ्यपुस्तक छपाई गरेर आफ्नो प्रदेश कार्यालयहरूमा, 7वटा प्रदेश कार्यालयहरूमा पाठ्यपुस्तक समयमै भण्डारण गरेको हुन्छ। त्यसका लागि पाठ्यपुस्तक लिनका लागि हाम्रा 1260 देशभरिका विक्रेताहरू छन्। ती विक्रेताहरू हाम्रो सम्बन्धित क्षेत्रमा आएर उनीहरू दर्ता हुन्छन्। उनीहरूले नै उठाएर सम्बन्धित पालिकामा र सम्बन्धित स्कुलमा पुर्याउने काम गर्छ। स्कुलमा पुर्याइसकेपछि उनीहरूले आफ्नो बिल भरपाईका लागि स्कुलमा पेश गर्छन् र पालिकाले बजेट समयमा गर्नुपर्छ। त्यो नगरेको कारणले, यी प्राविधिक कारणले गर्दा किताब नपुगेको एउटा भाष्य निर्माण भएको हो। तर किताब चाहिँ नै हाम्रो विगत 10 वर्षदेखि हामी समयमा पाठ्यपुस्तक पुर्याएका छौँ र यो वर्ष पनि हिमाली पहाडी जिल्लामा पाठ्यपुस्तक पुगिसकेको छ र तराईका जिल्लाहरूमा केही पाठ्यपुस्तक नजिकै छ भने उनीहरूले नउठाएको अवस्था हो। हामीसँग प्रशस्त मात्रामा पाठ्यपुस्तक छ, धमाधम बिक्री पनि भइरहेको अवस्था छ। यसमा यस्तो छ, हामीले 1 देखि 12 सम्मकै पाठ्यपुस्तक हामीले छाप्ने हाम्रो जिम्मेवारी छ। तर पनि सरकारले त्यसमा 1, 2 र 4 को प्राइभेट सेक्टरलाई पाठ्यपुस्तक छाप्न दिएको छ। हामीलाई 1 12 दिँदाखेरि पनि हामी छाप्न सक्छौँ, हाम्रो त्यो क्षमता छ। हामी दैनिक 1 लाख पाठ्यपुस्तक छपाई गर्ने हामीसँग लक्ष्य छ र मेसिन छ, मेन पावर छ। सोही अनुसार हामी हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ। सरकारले 1 देखि 12 सम्मकै हामीलाई छपाई गर्ने अधिकार दियो भने हामी समयमा पाठ्यपुस्तक छपाई गरेर विद्यार्थीको हातमा पुर्याउने हाम्रो दायित्व पनि हो र जिम्मेवारी पनि हो। हामी त्यो सहज तरिकाले गर्न सक्छौँ, त्यसमा कुनै समस्या छैन। हामीलाई अब हामीले नयाँ मेसिनहरू हामीसँग अब फोआईहरू 4 कलरमा हाम्रो मेसिनहरू छन्, अत्याधुनिक मेसिनहरू छन्, जापानिज मेसिनहरू छन्, होइन, इन्डियन मेसिनहरू छन्। हाम्रो मेसिनको त्यस्तो समस्या छैन, मेन पावरको पनि समस्या छैन। हाम्रो दक्ष जनशक्ति छ र एकदमै निकै पुरानो अनुभव प्राप्त हामीसँग जनशक्ति छ। नयाँ पनि जनशक्तिहरूलाई हामीले हायर गरेका छौँ, नयाँ पनि अहिले नयाँ लोकसेवाबाट पनि नयाँ साथीहरू आइरहेछन्। त्यस कारणले हाम्रो जनशक्तिको अभाव त्यस्तो देखिएको छैन र हामी हाम्रो टार्गेट अनुसार हामी काम गर्न सक्छौँ र लक्ष्य अनुसार हामी अगाडि बढिरहेका छौँ। यसमा के छ भने हामी अब व्यापारिक संस्था होइन, सेवामूलक संस्था हो। सरकारले एउटा निर्धारण गरेको हुन्छ, पाठ्यक्रम विकास केन्द्रले र यो मूल्य निर्धारण गर्ने गर्छ। पाठ्यक्रम विकास केन्द्रले मूल्य निर्धारण गरिसकेपछि त्यो मूल्य अनुसारको हामीले छपाई गर्नुपर्ने हुन्छ। तर अहिले महँगी धेरै भएको कच्चा पदार्थ, कागज, मसीहरू, प्लेटहरू धेरै महँगो भइसकेको अवस्थामा पनि समय अनुकूलको मूल्य वृद्धि हुन सकेको छैन। समय अनुकूल मूल्यवृद्धि नभएको कारणले जनक शिक्षालाई पाठ्यपुस्तकमा केही मात्रामा घाटा देखिएको छ। पक्कै पनि अहिले नयाँ सरकार आएको छ, उसले त्यसको मूल्यको समायोजन गरेर पनि यसलाई चाहिँ घाटा, संस्थालाई घाटा नहोस् भनेर एउटा परिपूर्ति गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब पाठ्यक्रम विकास केन्द्रले पनि समय अनुकूल मूल्य निर्धारण गरेर मूल्य वृद्धि गरेर र मन्त्रीस्तरीय निर्णय गर्नुपर्ने हुन्छ। शिक्षा मन्त्रालयले पक्कै पनि जनक शिक्षालाई घाटा नहुने गरिकन उसले आफ्नो कस्टलाई चाहिँ नि बेहोर्ने गरी, बराबर हुने गरी वा मुनाफा थोरै भए पनि हुने गरिकन यो कस्टिङ निर्धारण गर्नुपर्ने हुन्छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भनेको यो अब संस्था हो, कम्पनी हो, नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको संस्था हो। यसमा शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयको 50-50% सेयर रहेको छ। तर नेपाल सरकारले हामीलाई जुन खालको बजेट दिनुपर्ने हो, कुनै पनि बजेट अहिलेसम्म हामीलाई अनुदानको रूपमा दिएको छैन। हामी अर्थ मन्त्रालयमा आवश्यकता भयो भने हामी सफ्ट लोन लिन्छौँ, तर वास्तवमा भन्ने हो भने नेपाल सरकारले यस्ता संस्थाहरूका लागि, शैक्षिक संस्थाहरूका लागि पनि बजेट छुट्याएर अनुदान दिनुपर्ने हुन्छ र दिनुपर्छ भन्ने हाम्रो यसमा माग रहेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले विगत लामो समयदेखि यो कामहरू गर्दै गरेको छ। पाठ्यपुस्तक छपाई गर्ने उसको मुख्य काम हो भने सहायक कामहरूमा निर्वाचनका मतपत्रहरू छपाई गर्ने र सरकारले दिएको निर्देशन, निर्वाचन आयोगले दिएको जिम्मेवारीलाई वहन गरेको छ। त्यसै गरी निकै लामो समस्या सङ्कट भएको देशमा भएको बेला, कोभिड महामारीको बेलामा पनि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा राजस्व का स्टिकरहरू पनि हामीले छापेका छौँ र सरकारलाई पनि हामीले अप्ठ्यारो परिस्थितिमा सहयोग गरेका छौँ। एसएलसीका क्वेसनहरू पनि यहाँ छापिन्छ, राष्ट्रिय परीक्षा बोर्डका 12का क्वेसनहरू पनि हामीले छाप्ने गरेका छौँ, एमबिबिएसका क्वेसनहरू पनि यता छापिन्छ भने अन्य क्षेत्रका पनि हामी गोप्य कामहरू गर्ने गरेका छौँ। जस्तो हुलाक टिकट पनि हामीले यहाँ बनायौँ, एनटिसीका रिचार्ज कार्ड पनि हामीले बनाइरहेका छौँ। त्यसै गरी शिक्षक सेवा आयोगको क्वेसनहरू पनि हामी यहाँ छाप्छौँ, सिटिबिटीका क्वेसनहरू र उत्तर पुस्तिका, एसईका उत्तर पुस्तिका र राष्ट्रिय परीक्षा बोर्डका 12का उत्तर पुस्तिका पनि हामीले विगतमा छापेका छौँ र अहिले पनि हामी छापिरहेका छौँ।